मैले बुझिसकेको थिएँ त्यो यिनीहरूले। यसले मलाई के भन्यो, माइतीघरमा तान्न बचाउने यही होइन भनेर त्यो भ्याट मुख छर्न बित्तिकै म तर्सिहालेँ उसमा। अनि त्यसले हतियार यता राखिसकेपछि मैले त्यसपछि लात्ताले हानेर मैले बन्दुक त्यो उता बाथरुम नजिक फालिदिएँ। अनि त्यसपछि मैले त्यो अब त्यो हान्न त पऱ्यो अब पुलिसलाई, त्यो कराउन थालेँ। मैले च्याप्पा मुख बुझेर मुखमा बुढाङ्ग मुखमा हिर्काएर त्यो चाबी खोसेर त्यो कस्टडी खोल त्यो चारजना केटाहरू बाहिर आए। अनि त्यसलाई चाहिँ धक्काएर चाहिँ सिँढीमुनि फालेर अनि हामी दौडेर खाली खुट्टा दौडेर आएर बाहिर आएर आन्दोलनकारी लगेर गएर ढुङ्गा हानेर अनि बल्ल जुत्ता लिएर आएर भागेर आएको म।
दर्शकहरू, यो कुरा सुन्नुभयो, यी हुन् दलितका लागि दलित, दलितलाई खोइ भन्दै हिँड्दै अहिले इन्डिया समेत पुगेर लगभग प्रधानमन्त्रीसम्म बन्ने अफर आइरहेको, नाम आइरहेको छ। दलित अभियन्ता खगेन्द्र सुनुवारले जुन जेनजी आन्दोलनको 24 गते उहाँलाई संसद भवनभित्र लग्यो, थुन्यो र त्यहाँका 20-25 जनाहरूलाई केटाले थुनिसकेपछि अब आफू 2-3 जना केटाहरू रहेको र उहाँले पुलिसलाई समेत हानेर बल्ल बाहिर आएको, नत्र भने हामीलाई गोली ठोकिन्थ्यो, हामी त्यहाँ कालको शिकार हुन्थ्यौँ, त्यहाँ शिकार हुन्थ्यौँ, धन्नै मरिन्थ्यो। कालबाट बचेर आएको र पुलिसलाई समेत हामीले हानिदिएको। बल्ल त्यस्तो आन्दोलन भइसकेपछि आदरणीय दर्शकहरू, ल हेर्नुहोस्, यस्तो नरसंहार आन्दोलन हुँदाहुँदै गर्दा गर्दै 20-25 जनालाई भित्र थुन्ने, यसरी गर्ने, नागरिकता सबै के के खोस्यो उहाँको र टङ्कदाहालको कुरा सबै मिल्यो। अब टङ्कदाहालले पनि यही भन्नुभएको थियो, नागरिकता खोस्यो, पर्स खोस्यो, सबै हेऱ्यो, कागजपत्रहरू च्यातचुत गर्यो, जलायो भन्नुभयो। खगेन्द्र सुनुवारले पनि ठ्याक्कै त्यही भन्नुभयो, नागरिकता खोस्यो, सबै गर्यो, च्यात्यो, अनि त्यति गरिसकेपछि हामीले हानेर बल्ल भाग्यौँ, कालबाट बच्यौँ भनेर भन्नुभएको छ। आदरणीय दर्शकहरू, यो भनाइप्रति तपाईँको धारणा कस्तो र कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। हो, पक्कै पनि यस्तो नरसंहार आन्दोलन थियो 23 गते 19 जनाको ज्यानले जुन देश लुटेर चोरहरू देशलाई बलात्कार गर्ने जुन गृहमन्त्री रमेश लेखक र केपी ओली प्रधानमन्त्री र सिटिओ, यिनीहरूलाई छिटोभन्दा छिटो कारवाही हुनुपर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, भिडियोलाई सक्दर सेयर गर्नुहोला र खगेन्द्र सुनुवारको आवाज सुनिसकेपछि तपाईँको मनमा पनि पक्कै पनि कस्तो लाग्यो, त्यस्तो लाग्यो होला। तर पनि अहिले अन्तरिम सरकार आइसकेपछि यो बुढी आमा आउनुभएको छ, अझै पनि जेनजीको माग पुरा भएको छैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति घोषित भएको छैन, फागुन 21 गते चुनाव भइसकेको छ। तपाईँ जेनजी पनि सशक्त भएर लाग्नुहोला र अब त थाहा पाइसक्नुभयो यी पुराना पार्टीले के गरे कस्तो गरे, अब कस्तालाई जिताउने नजिताउने तपाईँको हातमा छ। दर्शकहरू, अझै सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
यत्रो आगो लागेको छ, संसार ध्वंस भएको छ, तर त्यसको मनमा एउटा यस्तो युगो देखेँ मैले एउटा उसमा चाहिँ होइन, यसलाई भित्र हाल भनेर भन्यो। अनि मैले बाहिर आउन बित्तिकै त्यो टिभीमा के देखेको थिएँ मलाई थाहा थिएन कि त्यो संसद जलिसक्यो, प्रधानमन्त्री यो भइसक्यो भन्ने पनि थाहा थिएन। हामीलाई भित्र हालिसकेको थियो, बिहानबाट कर्फ्यू लाग्यो उसमा। अनि भित्र हालिसकेपछि मैले बुझिसकेँ सबै ठाउँमा आगो लाग्यो भनेर मैले माथि त्यो मुद्दाको हल्दालाई सोधेको थिएँ, सबै उपत्यकामा सबै इलाकाहरूमा आगो लागिसक्यो, कैदीहरू सब भागिसक्यो भन्ने मैले बुझेको थिएँ। त्यसपछि जब चाहिँ भित्र हाल्ने भनेर त लगिसकेपछि चारजना भित्र छिरेर मैले त्यो भर्याङ झर्दै गर्दा भने मसँग एउटा केशव नेपाली भन्ने एउटा दाइ थियो, मैले भने दाइ यिनीहरूले अब मलाई हान्ने प्लान गरेँ। मैले बुझिसकेँ तिनीहरूको भाषा, किन हामी आन्दोलनमै हिँडिरहेको हुनाले प्रहरीको के एक्सप्रेसनले अब यिनीहरूले के रिप्लाई दिन्छन् भन्ने थाहा हुन्छ। अनि त्यो हामीलाई भित्र हाल्ने पनि एउटा चौधरी केटो थियो। मैले भने किन हाल्न लागेको भन्दा खै दाइ अब यसै भन्न सकिन्न भनेर उसको जब त्यो देखिसकेपछि अनि म यो बुट लगाएर हिँड्ने, अनि त्यसपछि त्यो भर्याङमा बसेर त्यो दाइले पनि बुट खोल्न लाग्यो, उसले पनि बुट खोल्न लाग्यो। अनि त्यसपछि त्यो चारजना भित्र छिरे, अनि हामी चाहिँ एकछिन है भाइ बुट खोल्छौँ भनेर मैले अलि यसो अलमल जस्तो गरेँ। अनि त्यसले चाहिँ हतियार साइडमा राख्यो र त्यो भित्र बसेका केटाहरूको तपाईँ पर्स कसको, मोबाइल कसको भनेर त्यो एन्ट्री गर्न लाग्यो। अब झ्याममा भाग्ने हो, उसको गन छ उसमा। अनि त्यसपछि म अब फेरि तिनीहरूलाई फेरि आगो लाउँछ त्यहाँ। अनि फेरि मैले भने यसलाई हानौँ भन्यो। मैले र त्यो दाइले त्यसलाई चाहिँ अनि यत्रो सानसानो अब त्यो भाइहरू जस्तै अझै पातलो थियो कि बिचरा भर्खर रहेछ त्यो एउटा 22-23 वर्षको केटो भर्खर सिपाही थियो। अनि हामी दुईजना चाहिँ घचाघच त्यो पुलिसलाई हानेर अब म त अस्ति ठुलो कालबाट बचेर आएको हो नि म त।
हानेर
मलाई त त्यहाँभित्र थुनेर आगो लगाइदियो। मैले त जब बाहिर सिचुएसन बुझिसकेपछि त्यो तल खाल्डोमा छ, भित्र हालेर पुलिसले आफै त्यो मैले बुझिसकेको थिएँ त्यो उनीहरूले। यसले मलाई के भन्यो, माइतीघरमा तान्न बचाउनु यही होइन भनेर त्यसले भ्याट मुख छोड्न बित्तिकै म तर्सिहालेँ उसमा। अनि त्यसले हतियार यता राखिसकेपछि मैले त्यसपछि लात्ताले हानेर मैले बन्दुक त्यो उता बाथरुम नजिक फालिदिएँ। अनि त्यसपछि मैले त्यो अब त्यो हान्न त पऱ्यो अब पुलिसलाई, त्यो कराउन थालेँ। मैले च्याप्पा मुख बुझेर मुखमा बुढाङ्ग मुखमा हिर्काएर त्यो चाबी खोसेर त्यो कस्टडी खोल्थ्यो, चारजना केटाहरू बाहिर आए। अनि त्यसलाई चाहिँ धक्काएर चाहिँ सिँढीमुनि फालेर अनि हामी दौडेर खाली खुट्टा दौडेर आएर बाहिर आएर आन्दोलनकारी लगेर गएर ढुङ्गा हानेर अनि बल्ल जुत्ता लिएर आएर भागेर आएको म अस्ति। मै अस्ति कस्टडीबाट 24 गतेको घटना यो। त्यहाँबाट हामी बाहिर त्यो आइसकेपछि तल आएँ मैले, यताउता चिच्चाएँ मैले, ए बचाउ बचाउ भनेर चिच्चाएँ मैले। अनि आन्दोलनकारी हिँडे त के भयो भने चाहिँ पुलिसले हामीलाई आगो लाउला, भित्र मान्छे थुनिएका छन् भने चाहिँ सबैले ढुङ्गा लगाएर त्यहाँ हानिसकेपछि अनि मेरो बेल्ट पर्स मोबाइलहरू त्यहीँ उसमै थियो। अनि म नगएर अर्को मान्छेलाई पठाएर त्यो मेरो बेल्ट त्यसरी भागेर चाहिँ ज्यान बचाएको। त्यसैले गर्दा रवि लामिछानेको केसमा पनि यस्तै कुनै परिस्थिति बनेको थियो भने अब उनीहरू त टार्गेटमा परेको मान्छे हो नि त, होइन? कुनै कुनैका एङ्गलबाट यही यो बेला सकाइदिनुपर्छ भन्ने, अहिले चाहिँ उनीहरूले आन्दोलन नाममा यसलाई ठोकिदिइहाल्न पाए हुन्थ्यो भन्ने छ, होइन? उनीहरूलाई त्यो आन्दोलनसँग मतलब थिएन। प्रहरीले जबसम्म यो बदलाको भाव मनमा लिएर बस्छ तबसम्म परिवर्तन कसरी हुन्छ? उसको र हाम्रो केही थिएन। उसले भने यही यो बेला सोचेको मैले देखिसकेँ त्यसको अनुहार फटाफट त्यो एक्सप्रेसन देखिसकेपछि मलाई थाहा थियो कति बेला गोली हान्छ भने मलाई पछाडिबाट गोली हान्छ भने चाहिँ मलाई स्योर थियो फेरि। तर यस्तो टर्निङ गर्नुपर्ने त्यो चाहिँ भर्याङ भएको हुनाले त्यसलाई हिर्काएर त्यो ऊभित्र बाथरुमभित्र धकेलेर हतियार एकातिर फालिदिएर अनि त्यसरी भागेर बाहिर आएर ढुङ्गा हानेर बल्ल जुत्ता लिएर आएको अवस्था थियो। त्यसैले गर्दा रवि लामिछाने पनि टार्गेटमा परेका थिए। मौका यही हो, यसलाई यहीँ ठोकिदिनुपर्छ भन्ने तयारी गरेर उनी निस्किएका हुन् भने हेर्नुहोस्, पहिलासम्म त ज्यान बचाउनु त पऱ्यो मान्छेलाई त, पहिले त उसमा बस्नु पऱ्यो। सबै कुरालाई चाहिँ अब त्रिशुलीमा गाडी पल्टियो भने आहा भित्र यति राम्रो एलइडी टिभी थियो, बिचरा टिभी पनि गयो भनेर सिङ्गो गाडी गयो, त्यत्रो मान्छे गयो, टिभीको पछाडि लागेर हुन्छ। मान्छे भागा भाग भएर आगो लागेर निस्किया छ, कानुन मिल्यो कि मिलेन, विधि मिल्यो कि मिलेन, प्रक्रिया मिल्यो कि मिलेन, कतिपय अस्ति भने यो संसद विघटन ठिकी बेठिक विधि विधान मिल्यो कि मिलेन। आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ, बच्चा प्राकृतिक रूपमा जन्मिन सकेका छन् भने पेट चिरेर निकालेको छ, बाहिर निस्किसकेपछि यो त प्राकृतिक जन्म भएन, यसलाई मार्नुपर्छ भन्ने त्यो छलफलको विषय हुन्छ कि हुँदैन। त्यसैले तत्कालीन परिस्थितिमा रवि लामिछानेको के भएको थियो, कस्तो खालको परिस्थिति बनेको थियो, त्यो ठ्याक्कै यसै भन्ने चाहिँ अब हामीले नदेखेको मान्छेले यसै भन्ने अवस्था चाहिँ छैन। तर कानुनी रूपमा सरल अवस्था हुन्थ्यो भने फेरि उनी आफैमा गृहमन्त्री भइसकेको मान्छे, उनलाई बाहिरै आउन पनि उनी आफै कहीँ भागेर गएका थिएनन्, कहीँ थिएनन्। अब यो खालको टिका टिप्पणीले एउटा उता अब मिडिया ट्रायल उनलाई अब ओह्रालो लागेको मृगला हरिण बच्छाले पनि खेल्छ भनेको जस्तो चाहिँ त्यो केही भएको एउटा कुरा होला। तर ठिक कि बेठिक तत्कालीन परिस्थिति के थियो भनेर अब तपाईँले अहिले मलाई भन्नु न, पुलिस किन हानिस्?
पक्कै पनि दर्शकहरू यो सब कुरा सुनिसके पनि तपाईँलाई पनि अचम्म र अनौठो लाग्यो होला। अचम्म मान्नु पर्दैन, टङ्क दाहालले पनि यही भिडियो बाहिर ल्याउनु भएको हो र उहाँले पनि आज जस्ताको तस्तै भन्नुभयो। 20-25 जनाको नागरिकताहरू खोसियो, च्यातचुत गर्यो, भित्र लग्यो। त्यसपछि हामीले पुलिसलाई हानेर समेत कालबाट बचेर आयौँ, नत्र त्यहीँ गोली ठोकिन्थ्यो भनेर भन्नुभएको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.